मैले सोचेको पनि थिएन आज लाइट लगाउँदा यस्तो हुन्छ भनेर। सो मेरो चाहिँ एम्प्लिफायर बिग्रेको थियो क्या, त्यसैले चाहिँ अब म र भाइ एम्प्लिफायर बनाउनु उता 25 घरतिर जाँदैछौँ। हुन त हाम्रो आदर्श चोकमा पनि छ, तर त्यहाँ त बन्द थियो, त्यही भएर चाहिँ हामीहरू 25 घर पनि पुगिसक्यो, हेर्न सक्नुहुन्छ। अनि एकछिनमा चाहिँ हामीहरूले एम्प्लिफायर दिएर त्यसपछि चाहिँ हामीहरू उता अलिकता त्यो सामानहरू किन्न थियो। यो चाहिँ रङ्गोली बनाउने होइन, यो पनि लिएँ मैले, राम्रो थियो कि यो एकदम। त्यसपछि हामीहरू एकछिन चटपट खान रोकियौँ। यहाँ चाहिँ हामी मतलब हामीहरूको फेभरेट भनौँ न, हामी यतैतिरै चटपट खान्छौँ धेरै जस्तो। अनि यो चाहिँ त्यसको भोलिपल्ट चाहिँ हामीहरू फेरि एम्प्लिफायर लिन जाँदै थियौँ कि छौँ के भन्ने होइन। त्यसपछि चाहिँ हामीले यता एम्प्लिफायर पनि बनाएर रेडी भइसकेको थियो। यसको चाहिँ यो कुलर बिग्रेको थियो क्या, यो चाहिँ त्यसको हामीहरू चाहिँ अब साफ भाषामा चाहिँ यसलाई पङ्खा भन्छौँ होइन। अनि त्यसको चाहिँ यो कुलर बिग्रेको थियो। त्यसपछि अब हामीहरू एकछिनमा भोक लागेको थियो कि, त्यसैले चाहिँ हामी आदर्श चोकमा एकछिन हामीहरू चाउमिन खान बस्यौँ। त्यसपछि चाहिँ मैले घरको लागि त्यो लाइट लिएँ। अनि चाहिँ अब तिहार पनि आउन लाग्यो नि त, अब पर्सि निका पर्सि कि पर्सि चाहिँ पर्सि तिहार छ नि त, अब डिजेहरूलाई त अलिक टल्काउनै पऱ्यो। त्यसपछि हामीहरू यता कलर लिएर आएको थिएँ। त्यसपछि हामी यता कलर लगाउनतिर लाग्यौँ। त्यसपछि चाहिँ म यता यो लाइट लगाउँदैछु क्या, मतलब त्यो लाइट एकदम उ थियो, ठुलो थियो कि। त्यसपछि म चाहिँ छतमाथि चढेर, छत भने कि टिनमाथि भन्ने के भन्ने, त्यसमा चढेर अनि लाइट लाउन लागेँ। अनि लास्ट रिजल्ट चाहिँ यस्तो छ। Thank you for watching and bye.